दुईजना समात्ने, दुईजना कुट्ने, भोक्ती मरे यसरी नकुट्न मात्रै भन्छ उसले। कुट्न यो हड्डीमा दुख हो, यो मासु मासुमा कुटे पनि भनेर भन्छ। अनि त्यो अलि हल्ला गऱ्यो भने रुमाल लाएर मुख थुन्छन्। थुनेर तिनीहरूले 2 बजे राति खुट्टा बाँधे।
चोटपटक यतिको छ, हातमा छ, टाउकोमा छ, घाँटीमा छ, ढाडमा छ, हेरि नसक्नु छ। जता हेरे पनि चोटपटक मात्र छ। यिनीहरूले सुधार केन्द्रभित्रै मारेको मेरो बाउले अगाडि देखेको छ।
2 बजे राति अब निद्रा लागेको छैन, त्यस्तै बसिराखेको छु म, बसेको छु, पिसाब फेर्न जान्छु भन्छु, ए अब यसले कुटेर मारिहाल्छन् नि,
भनेपछि छोरालाई कुटेको तपाईँले पल्लो रुमबाट प्रष्ट सबै थाहा पाउनुभयो।
भक्ति हान्छन्, आइया आइया भन्छ।
मेरो भाइ।
मेरो कोठामा आयो मेरो छोरो, यसो गरेर उसले बोलेन, कोटी आयो, किने आएको छैन बुवा भनेर भन्यो। के यतिखेर कहाँ आउँछ त भनेर मैले भनिसकेपछि अहिले मेरो रुममा जाने मासु भात पकाएर खाएर निस्किएको भनेर भन्यो। त्यसको दिमाग नै अर्कै भइसकेको थियो। अनि जा गएर सुत भनेर भन्यो, गएर सुत्यो। 21 गते बिहान चिया ल्याए, चना ल्याए, त्यो खाइयो हामीले। त्यो अनि 11 बजे भात ल्याए। त्यो 11 बजीसम्म त्यो बोलेको छैन। अनि भात खाइसकेपछि 1-1.5 घन्टापछिदेखि ऊ एक्लै कराउन थाल्यो। यसलाई भन्ने किस्ने सबै कुरो पकाएर राखेको छ, त्यो ग्राहक आए पेसेन्टलाई खाना then भनेर भन्ने, एक्लै मात्रै बोल्ने, कसैलाई त्यो त्यहाँभित्रको मान्छेलाई पनि कसैलाई केही भनेको छैन।
ढाडभरि यस्तो
अनि त्यो त्यत्तिकै कराइराख कराइराख कराइराख। अनि राति 10 बजे चाहिँ दुईजना मेरै म सुत्ने हलबाट गएर कुटे।
तपाईँले त्यो थाहा पाउनुभयो?
म निदाएकै छैन, दुईजना गएर कुटे। अनि कुटेर फर्किए। अनि सुत्न फर्किए उनीहरू। सुत्न फर्किसकेपछि ए त्यसरी नकुट, दिमाग खुर्सिसकेको छ, मर्ला भनेर भने तेरो पनि ढाड चिलाएको छ भनेर मलाई भने।
तपाईँलाई पनि धम्क्याए?
म त्यति भने, उनीहरू गएर सुते। पछि हे परमेश्वरी कुटिहाले भनेर भनिएको छु, यस्तो भनिएको छु, उस्तो आफ्नो मनलाई भनेको छु। अनि मसँग एउटा कुरुवा चाहिँ मसँग सुत्यो,
भनेपछि बाउ छोरा वल्लो पल्लो रुममा हुनुहुन्थ्यो?
वल्लो पल्लो रुममा यस्तै ढोका छेउमा, त्यो पनि म पनि वल्लो हलको छेउमा ढोका छेउमा छु। अनि पछि चारजना गएछन्। चारजना गएर मलाई यसरी यत्रो मान्छे ल्याएर किन कुटायो किस्ने, बरु त एक्लै कुट, किस्ने भन्ने म हामी नै हौँ भनेर कुट्ने। अनि पिसाब फेर्न जान्छु भनेर म फुत्त निस्किन्छु। अब त्यही बाटोबाट छ टोइलेट जाने ठाउँ। अनि अब म तल झरिसकेपछि पल्लो गेटमा निस्किएपछि उनीहरूले कुट्न छोड्छन्। अनि रातभरि निद्रा लागेको छैन, रातभरि निद्रा लागेको छैन। भोलिपल्ट बिहान 6 बज्यो। 6 बजिसकेपछि सबै उठे। उठेर तल बाहिर निस्किन लागे। बाहिर आएर मैले सरासरी बाहिर आएर ए त्यस्तो बिघ्न कुटेर मेरो छोरो तिमीहरूले मार्यौ भनेर हल्ला गर्छस्, यसलाई समातेर लगिहाल भित्र भनेर भने।
त्यो भन्ने चाहिँ को?
ती र्यापकै मान्छे हुन्,
त्यो सञ्चालकका मान्छे हुन् कि तपाईँहरू जस्तै गएको मान्छे?
सञ्चालक।
सञ्चालक।
सञ्चालकको मान्छेले भन्नु भनिसकेपछि त्यहाँबाट
नाम केही भन्थे कि? नाम पनि त्यो कुट्ने मान्छेहरू त्यो
नाम त 3 दिन त राखेको, के थाहा हुन्छ उनीहरूलाई नाम।
अब 3 दिन राखेको छ। 3 दिनमा अब के मान्छे चिन्नु के नाम चिन्नु होइन। अनि हामीले त्यो ऊ भएन। 20 गते राति गएर भयो, 21 गते त कुट्न थालेर 22 गते बिहान त पिसाब फेर्न जान्छु भनेर निस्किएको त यहाँबाट गजी मुखबाट फिस काटेको छ, लम्पसार खुट्टा बाँधेर राखेको छ, लम्पसार त्यो होस बेहोस उही गजी मात्रै फिस मात्रै काटेको छ। अनि त्यो 9 बजे 10 बजेतिर कतिखेर मर्यो।
राति कि बिहान?
बिहान दिउँसो बिहान त्यो रातभरि त
बिहान। रातभरि कुटे, बिहान 9 बजे त्यस्तो भयो।
9 बजे 10 बजे कतिखेर मऱ्यो।
22 गते बिहान।
अनि त्यहाँबाट भइसकेपछि त्यो एउटा त्यो अध्यक्ष भन्नेले आएर मलाई गाउँ जान देऊ, म आइतबार पैसा लिएर आउँछु, म कोटेश्वरमा मेरा ड्राइभरहरू छन् त्यहाँ गएर खर्च माग्छु, खर्च कहाँबाट छ तँलाई भनेर भन्नु।
कोटेश्वर गएर म धेरै मान्छे छन् मेरा भनेर त्यहाँबाट उम्किन खोजेँ। म उम्किन खोजेको दिएनन्। अनि त्यो 100 रुपियाँ मसँग 800-900 रुपियाँ पैसा थियो।
मेरो छोरालाई फोन गर भन्दा पनि मैले गरिसकेँ भनेर होइन, बाउले मलाई फोन गर भन्दाखेरि पनि तेरो छोरालाई मैले फोन गरिसकेँ, तेरो छोरीले मलाई 50,000 हालिदिएको छ ल हेर भनेर भनेको भने मेरो बाउलाई धम्काइ धम्काइ उल्टै धम्काइ धम्काइ
त्यो अध्यक्ष भन्नेले 50,000 तेरो छोरीले हालिदिएको छ, अब हस्पिटल लिएर जान्छु भनेर भन्यो। भनिसकेपछि एकछिन पछाडि मलाई उता लगेर थुनेर राखे। कतिखेर निकाले त्यो लास भनेर भन्ने कुरो मैले देखिनँ।
तपाईँलाई म लास लगेर जान्छु भनेर भनेको भनेन उनीहरूले?
भनेर
बिरामी लिएर अब अलिक एकछिन पछाडि जान्छु भनेर भन्यो त्यो अध्यक्षले।
लाने बेलामा चाहिँ
लाने बेला त थाहा नै नदिइकन अनि त्यो कोठा चाहिँ पुरै सरफ पानी हालेर त्यहाँका भएका लुगा फाटो बाहिर बाहिर कता निकाले, बाहिर निकालेर सरफ पानी हालेर त्यो बाटो समेतै सरफ पानी हालेर धोएर त्यति गर्दा पनि मलाई निस्किन दिएको छैन। अनि निस्किन नदिइसकेपछि एउटा केटाले चाहिँ भन्यो, बुढो के भयो त त्यहाँ घाममा बस्छ, अन्त जाने ठाउँ छैन, ल नहिँड बुढा भनेर मलाई बाहिर निकाल्यो त्यसले। अनि बाहिर निकालिसकेपछि म त्यो र्यापभित्रै गइनँ फेरि, दिउँसभरि त्यहीँ बसेँ बसेँ बसेँ। बसिसकेपछि अनि यिनीहरू बेलुका 5 बजेतिर कतिखेर गए। अनि गेट खोलिसकेपछि अनि पुलिस पनि गएर छ। पुलिस पनि गइसकेपछि यसलाई लानु पर्दैन, बुढालाई चाहिँ लानु पर्दैन भनेर भन्छन्, यहीँ बस्छ बुढो भनेर भन्छन् उनीहरू। अनि त्यो जुन अहिले त्यो सञ्चालक भन्ने यो मरेको छैन, कुटेको होइन, कुटेको रहेछ भनेदेखि सबै जिम्मेवारी म लिन्छु भनेर त्यो सञ्चालकले भन्यो। अनि त्यो एउटा मेरै छोरोबाट रुङ्नी केटो र त्यो सञ्चालक हामी लु लग्यौँ त बौद्ध, म जान्छु भोलि पोस्टमार्टमको रिपोर्ट आयो भने नि त्यस्तो रहेछ भने जिम्मेवारी म लिन्छु भनेर भन्यो उसले। अनि त्यति भनेर अनि उनीहरूलाई पनि ल्याएर यहाँ राख्यौँ।
ल ठिक छ, अब दिदीले भनिदिनुहोस् त, अब यसपछिको अब प्रक्रियाहरू के भइरहेछ अब प्रहरीमा?
भोलिपल्ट के भएको त्यसपछि?
प्रहरीले त मुजुर्का उठाउन, हामी भोलिपल्ट बेलुका गयौँ मुजुर्का उठाउन। घटनास्थलमा हेर्दाखेरि सबै सरसफाइ सबै सफा गरेर राखेको रहेछ। जस्तो अब मेरो भाइलाई यहाँ टाउकोमा यत्रो चोटपटक लागेपछि त त्यहाँ त केही न केही रगत सगत त निस्केकै हुन्छ नि त भित्तातिर। सबै प्रहरीले सर्च गर्यो होइन, हेऱ्यो, हेर्दाखेरि केही पनि छैन, रगतको केही पनि छैन। म अघिल्लो दिनमा जाँदा एउटा बेड थियो त्यो कोठामा। भोलिपल्ट मैले त्यो प्रहरी लिएर जाँदाखेरि त्यो दिनमा त प्रहरीलाई छिर्न दिएन भित्र होइन। अनि भोलिपल्ट चाहिँ छिर्दाखेरि दुईवटा बेड राखेर कार्पेट राखेर सबै सफा गरेर रहेछ। अब त्यहाँको मान्छेहरूलाई पनि सोधपुछ गर्दाखेरि त को को थियो, को को थियो, मेरो भाइलाई कुटेकै होला, यस्तो गरेकै होला, तिमीहरूले सबै कुटेर मारेको हो, मेरो भाइ यस्तो थिएन, चोटपटक थिएन भन्दा कुटेको चाहिँ होइन, बाँधेर चाहिँ राखेको हो, हामीले बाँधेर राखेको, ऊ करायो ऊ गऱ्यो भनेर खुट्टामा र हातमा बाँधेर राखेको। मेरो भाइको यहाँ यहाँ निल चोटपटकहरू यस्तो यस्तो घाँटीतिर सबैतिर कसरी आयो भनेर मैले सोधेँ।
यो टाउकोमा ढाडमा यो देखिँदैन,
सोद्धाखेरि उनीहरूले टाउको त केही पनि भनेन, यिनीहरू चोटपटक चाहिँ बाँधेर राखेको थियो अरे उसले, उनीहरूले खुट्टामा र हातमा बाँधेर राखेको थियो भनेर भन्दो रहेछ त्यहाँको मान्छेले।
अब घाँटीमा ल हेर्नुहोस्, ए अब जिउभरि यस्तो
अब प्रहरीहरूले त अब गरिराखेको छ भन्छ। अब हामीले अझ सिसिटिभी फुटेजको 22 गतेदेखिको देखाउनु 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 भनेको आजसम्म देखाएको पनि छैन।
भनेको अहिले पुलिस सरले के समेत भन्नुभयो भएको थियो भने सिसी क्यामेरा फोटो डिलिट भयो भने झन् तिमीहरू माथि पर्छ, तिनीहरूले डिलिट गर्दैन, म जिम्मेवारी बसेको छु भनेर मलाई त्यत्रो भन्नुभयो। तर म एक हप्तासम्म दिनकै जाँदा पनि सिसी क्यामेरा फुटेज मलाई अहिलेसम्म
आजसम्म अब आज त सिसिटिभी फुटेज छैन अरे, 7 दिनको मात्रै छ अरे, अरू डिलिट भइसक्यो अरे।
देखाउनु भएन। त्यसै मलाई एकजना लिएर सुधार केन्द्रमा लगेर मलाई सिसी फुटेज गरिदिनुहोस् भन्दा पनि तब भोलि आ पर्सि आ भने म दिनकै गएँ।
हामीले न्याय पाउनु पर्यो।
दिनकै जाँदा भ्याइनँ, उनीहरूले देखाएनन्। त्यसपछि भाइको लास उठाइयो, उठाएर क्रियाक्रम गरेपछि त्यहाँ जाने कुरो 2-4 दिन जाने कुरो पनि भएन,
हामीले अब हाम्रो भाइ सुधार्नलाई लगेर राखेको हो, महिनामा दुईजनाको 35,000 तिर्छु भनेर राखेको त्यहाँ होइन।
पैसा तिरे।
हामी पैसा खर्च गरेर बिरामी भएको मान्छेलाई सुधार्नलाई भनेर राखेको, त्यहाँ हामीले मार्न राखेको होइन।
अनि अर्को
यस्तो गरी कुटपिट गरेर हाम्रो भाइलाई मार्नु पाएन, हामीले न्याय पाउनु पर्यो त्यहाँबाट।
भने सत्य तथ्य छानबिन हुनु पर्यो भन्नुभयो।
हजुर
सत्य तथ्य हो, छानबिन हुनु पर्यो।
यो रिपोर्ट, पोस्टमर्टम रिपोर्टमा के पाउनुभयो, के भन्नुभएको छ?
पोस्टमार्टम रिपोर्टमा सबै हिर्काकै दाग भन्नुभएको मगाएको थिएँ म थिएँ होइन।
पोस्टमार्टम रिपोर्टमा चोटपटक हिर्काएको होइन, चोटपटक लागेर मरेको हो।
सर डक्टर साहबले मलाई मौखिक दिनुभएको थियो।
छवटा सातवटा चोट लागेको कारणले यो मृत्यु भएको भनेको छ।
भनेपछि पोस्टमार्टममा चाहिँ प्रश्न खुलिसक्यो, चोटपटक लागेरै।
तर भित्री चोटपटक भित्रीको त्यो मुटु कलेजो के के को आउँछ अरे, त्यो चाहिँ बाँकी 6 महिना लाग्छ अरे, के अरे पुलिस चौकीबाट भने हो हामीलाई त्यो होइन।
6 महिना अरू चाहिँ 8 ठाउँको चोटपटक देखाएको छ।
अरू चाहिँ आइसक्यो, 8वटा चोटपटक लागेको छ। यो हामीलाई उनीहरूले नै भनेको यो टाउको चोटपटक 8 सेन्टिमिटर कति चोट लागेको छ अरे यहाँ।
अनि डक्टर साहबले भन्नुभयो कि
अब हामीलाई त पढ्नु आउँदैन होइन, हामीलाई त इन्सपेक्टरले भन्नुभएको। अनि यो यहाँनिर यहाँको निलडाम यो फलान ठाउँ यस्तो यस्तो ठाउँको 8वटा चोटपटक लागेर यो मृत्यु भएको भनेको छ।
तपाईँहरू अब अहिले प्रेस मिट गर्नुभएको छ होइन, प्रहरी केस अगाडि बढिसकेको छ, मुचुल्का उठाइसकेको छ, प्रहरीले आफ्नो काम गर्दै होला, तर तपाईँहरू अहिले मिडियामा चाहिँ किन आउनुभएको, के छ तपाईँहरूको अपेक्षा?
हामी मिडियामा पुलिसलाई हामीले दोष दिनेको कारण होइन
हाम्रो भाइ हाम्रो भनाइ हाम्रो एउटा भाइ त गयो गयो, भोलि अर्काको छोराछोरी त्यो ठाउँमा नपरुन्, भोलि मेरो भाइको सट्टा अर्का छोराछोरी पनि पर्लान्, हो कि होइन? त्यसलाई कारवाही गर्नु पर्यो। भोलि अब होला नि यत्रो 3 करोड जनतामा सबैका छोराछोरी सध्य भए त हुँदैनन्, किनभने पैसा सबैजनाले पैसै तिरेर राखेका हुन्, फ्रीमा त राखेको होइन। तर अरू मेरो भाइलाई जस्तो अरूलाई कतिलाई गर्यो होला नि यिनीहरूले, अब यस्तो अरूलाई पनि नपरोस्, हामीलाई न्याय चाहियो, त्यति हो हाम्रो भनाइ।
हो, हामीलाई त्यही न्याय चाहियो। अब पुलिसहरूले गर्नु आफ्नो काम गरिरहेछौँ, हामीले पुलिसलाई दोष दिएको होइन।
छानबिन गर्नु पर्यो
यदि हामीले यति भन्दा भन्दै पनि होइन चोटपटक लागेर अब मेरो भाइलाई कुटपिट गरेरै मारेको हो, त्यो दोषी
त।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ यो फोटोहरू जे जे तपाईँले देख्नुभयो यो अनुसार चाहिँ तपाईँको भाइलाई कुटेरै मारेको भन्ने तपाईँहरूको दाबी हो।
कुटेर मारेको हो,
हजुर,
अनि त्यसमा शङ्का लागेको भनेको सीसीटीभी फुटेज चाहिँ तपाईँहरूलाई देखाइएको छैन अहिलेसम्म,
हामीलाई सिसी नदेखाउनु छैन, अहिलेसम्म देखाइएको छैन।
देखाइएको छैन।
पहिले भन्नुहुन्थ्यो कि सिसी क्यामेरा फुटेज कहिले पनि हराउँदैन भन्नुहुन्थ्यो, अहिले भन्नुहुन्छ कि सरहरूले एक हप्ता म्याद हुन्छ, एक हप्तामा उडिसक्यो। मैले एक हप्ता होइन, अनि
त्यो काम हाम्रो होइन, त्यो पुलिसको काम हो। पुलिसलाई हामीले फर्स्टदेखि नै भनेको हो सीसीटीभी फुटेज चाहिन्छ, 22 गतेको फुटेज हामीलाई हेर्नुपर्छ।
मैले मेरो बाउलाई सुधार केन्द्रबाट लिएर म लास उठाउँदिनँ भन्दा पनि चौकीबाट
किनभने त्यो जुन ठाउँमा मेरो भाइ राखेको थियो, भाइ राखेको यहीँबाट यहीँ अहिले त बोलेको पनि सुन्छ नि त सीसीटीभीमा। मेरो भाइ यो कोठामा राखेको छ भने सीसीटीभी फुटेज त्यहाँनिर छ, त्यो त सबै हल्लाखल्ला त सबै सुन्छ नि, ढोका अगाडि नै छ त्यहाँ सीसीटीभी फुटेज मैले सबै हेरेको थियो होइन, त्यो चारैतिर छ।
ढोकामै छ।
त्यो त आवाज त सुन्छ नि त कराएको, अहिले त आवाज भएको सीसीटीभी फुटेज हुन्छ। हामीलाई चित्त बुझाउनको बाटो हामीले त्यो हेरेर कस्तो छ भनेर हामी त पीडित हो नि त, हामीले त्यो हेर्न पाउनु पऱ्यो नि त।
त्यो पनि पाइएको छैन हामीले।
त्यो पुलिसहरूले अब अस्तिसम्म छ भन्ने, अहिले 7 दिनमा त्यो डिलिट भयो। अब त्यो त निकाल्नु अर्को उसले उसलाई ननिकालेको तपाईँले ल्याउनु भएन भनेको जस्तो गर्ने, उसले सोधेको जस्तो गर्ने, हामीलाई त्यहाँ खेलाएको जस्तो भयो कि।
रोशन ब्रदर
रोशन बुढाथोकी मैले के अरे सुधार केन्द्रमा राखेको थिएँ, 19 गते बेलुका लगेर सुधार केन्द्रमा राखेको। अलिकति रक्सी खाने भएर बाउलाई र भाइलाई सँगै राखेको थिएँ। भोलिपल्ट 20 गते मैले फोन गरेँ। फोन गर्दाखेरि मेरो भाइ र बाउ कस्तो छ भनेर सोद्धाखेरि राम्रो छ, एकदम ठिक छ, उनीहरूलाई केही पनि छैन, सँगै खानासाना खाएर बसिरहेछ भनेर भन्यो। अनि खानासाना खाएर बसिरहेछ भन्यो। अनि म भेट्न आउनुपर्छ भन्दा भेट्न आउनु पर्दैन, के अरे एकैचोटि तपाईँ 25 गते मात्रै आउनु भन्यो। मैले के अरे भोलिपल्ट चुनाव थियो, चुनावको दिनमा म जान सकिनँ त्यहाँ। अनि 22 गते म आउँछु, बाउलाई र भाइलाई भेट्नलाई आउँछु, म खानेकुरा लुगाहरू ल्याइदिन्छु, कस्तो छ मेरो भाइ भन्दा एकदम राम्रो छ भनेर त्यहाँ सुधार केन्द्रको मान्छेले मलाई भन्यो। अनि म भोलिपल्ट फेरि मैले फोन गर्दाखेरि सुधार केन्द्रको मान्छेले बाउ र भाइ एकै ठाउँमा राखेको छ, दुईजनालाई एउटै कोठामा राखेको छ, राम्रो छ, रेस्ट गरिरहेछ, खाना खाएर रेस्ट गरेर सुतिरहेछ भन्यो। त्यसपछि मलाई 22 गते 1 बजे 1:30 बजेतिर फोन आयो।
1:41मा
फोन आएर भाइले मलाई के अरे तेरो भाइ एकदम कराइरहेछ, हामीले हस्पिटल ल्याएको छौँ, उपचारको लागि आउनु, पैसा लिएर आउनु भनेर फोन गर्यो।
हामी पैसा लिएर
अनि म बाहिर थिएँ, म सुन्दरी जलमा थिएँ। सुन्दरी जलबाट मैले मेरो बुढोलाई फोन गरेर भनिदिन्छु, म पठाइदिन्छु भने मैले। अनि बुढोलाई मैले फोन गरेर भाइलाई हस्पिटलमा लगेको छ अरे उपचार गर्नलाई, तिमी पैसा लिएर जाऊ, मैले त्यहाँ पैसा राखेको छ, पैसा त धेरै छैन, त्यो लगेर जाऊ, कति लाग्छ बिल तिनीहरूलाई तिर भन, म एकछिनपछि आउँछु भनेर मैले बुढोलाई पठाएँ। बुढालाई पठाउँदाखेरि त्यहाँनिर मेरो भाइ मरिसकेको रहेछ। मेरो बुढोले मलाई एकछिनमा फोन गरेर तेरो भाइ त छैन, अब तेरो भाइ रोशन त छैन, सिद्धिसकेछ, अब छिट्टो आइज दौडेर भने म पठाउ चढेर त्यहाँबाट दौडेर त्यहाँ आउँदा मेरो भाइ मरिसकेको रहेछ। सुधार केन्द्रको मान्छेलाई सोद्धाखेरि सुधार केन्द्रको मान्छेले एक्कासी बेहोस भयो अनि मैले लिएर आएको भनेर भन्यो।
अब त्यो मेरो भाइको केही पनि भएको थिएन, मरिसकेको रहेछ।
भाइ 3-4 घन्टा अगाडि पहिले नै मरिसकेको रहेछ।
मेरो भाइलाई जिउभरि चोटपटकै चोटपटक लागेको रहेछ, यस्तो हुने गरेर चोटपटक लागेको रहेछ, केही भएको थिएन। म त्यो कोठामा राख्दाखेरि सर्च गरेर हेरेर सबै के अरे के छ कसो छ भनेर सबै हेरेर राख्दो रहेछ। पहिले राख्दाखेरि मैले नै राखेको हो त्यहाँ। यस्तो भएर मरेर लिएर आएको रहेछ भाइलाई। अनि सुधार केन्द्रको मान्छेले चाहिँ हामीले केही पनि गरेको छैनौँ, अब केही भएको छैन, हामीले त जिउँदै मान्छे लिएर आएको भन्छ। हस्पिटलमा चाहिँ मरिसकेको मृतकलाई लिएर आएको थियो, मृतकलाई लिएर आएको थियो। अब सुधार केन्द्रको मान्छेहरूले
यसरी चोटपटक दिई तडपाई यातना सहित चोटपटक दिई मेरो भाइलाई मारेको हुँदा हामीलाई न्याय सोद्धाखेरि बाउलाई समेत तँलाई समेत मारिदिन्छु भनी धम्की दिई मेरो भाइलाई एउटा कोठामा थुनेर 4-5 जना केटाहरू आएर कुटी कुटी मारे।
अनि बुवालाई गएर सोद्धाखेरि बुवाले सबै
त्यसको सिसी क्यामेरा फुटेज पुलिस चौकीमा मैले माग्दाखेरि सधैँ भोलि मात्र भन्नुभयो पुलिसहरूले पनि।
तपाईँ मृतकको दाइ
म मृतकको दाइ कृष्णबहादुर बुढाथोकी। म दिनकै जाँदाखेरि पनि पुलिसले जहिले भन्नुभयो भोलि भोलि भोलि, अहिलेसम्म मलाई सुधार केन्द्र पनि लानु भएन। स्वयं देख्ने मेरो बाउ हुँदाहुँदै मेरो बाउलाई समेत त्यहाँ उ गरी ढोका थुनिकन मेरो भाइलाई कताबाट लगे के गरे नदेखिकन एकैचोटि मेडिकल कलेज आइज भन्दाखेरि पैसा बोकेर जाँदाखेरि मेरो भाइ मरिसकेको रहेछ। त्यहाँ गएर हेर्दाखेरि जिउभरि टाउकोभरि घाँटीभरि निलडाम र हस्पिटल मरिसकेको लास ल्याएर पछि भन्यो कि भाइ बिरामी छ, उपचारको लागि पैसा लिएर आइज।
हस्पिटल ल्याउँदाखेरि एकचोटि बाउलाई पनि खबर नगरेर थाहै छैन।
पैसा लिएर गएँ मेडिकल कलेज पुग्दाखेरि 1 रुपियाँ पैसा के अरे भाइको एक थोप पनि सास छैन।
केही भयो भने अलिकति उसलाई तलमाथि केही भन्नु न, बिरामी भयो भने मलाई फोन गर्नु, हस्पिटल ल्याउनु, हस्पिटलको खर्च सबै म बेहोर्छु भन्दा मैले फोन गरेर सोद्धा समेत ठिक छ, राम्रो छ, खाना खायो, आराम गरेर बसेको छ भनेर झुट किन बोल्यो क्या त्यो संस्थाको मान्छेले?
भनेपछि तपाईँलाई हस्पिटल लगिसकेपछि मात्रै खबर भयो।
हस्पिटल लगेर पनि लास भइसकेर मरिसकेको लास ल्याइसकेपछि मात्रै खबर गरे क्या।
पत्ता लगाइसकेपछि मात्र खबर आएको हामीलाई।
तपाईँले त्यो रिह्याब सेन्टरमा राख्नुभएको कति दिनपछि घट्यो यो घटना?
3 दिन
यो 19 गते बेलुका 7 बजे,
19 गते बेलुका राखेको, 20 गते 7 बजे राखेको, 20 गते भइहाल्यो, 21 गते चुनावको दिन 2 दिन, 22 गते
22 गते बिहान त मारिहाल्यो, 21 गते राति कुटेर।
भनेपछि 2 दिनमा घट्यो यस घटना।
19 गते बेलुका राति लगेको। अनि त भात खान्छ खाँदैन भनेर सोधे आउँदाखेरि म भात सात केही पनि खान्न भनेर भने।
हजुर हजुर।
अनि भनिसकेपछि म सुतेँ
बाउले भात खाँदैन भनेर चाहिँ मैले फोन गरेर सोद्धा खाना खाएर सुते भने।
र अनि भोलिपल्ट बिहान चाहिँ त्यो चनासना कालो चिया ल्याएर दिएँ।
भाइ ढलिसकेपछि बाउले के भनेर मेरो छोरालाई फोन गर भन्दाखेरि फोन गरिसकेँ, तेरो छोरालाई फोन गरिसकेँ, तेरो छोरो पैसा लिएर आउँदैछ समेत मेरो बाउलाई भनेर धम्काएर राखिरहेको रहेछन् क्या भित्र।
20
बाउले चाहिँ त्यहाँबाट उम्किनको लागि अब छोरालाई त कुटे होइन, मारे यिनीहरूले, म निस्किन्छु पैसा सैसा खोज्छु भन्ने सोच भयो होला नि त।
अब पैसा म मेरो छोरालाई फोन गर्दै भन्दाखेरि मेरो छोरालाई फोन गर्दै भन्दा पनि तेरो छोरालाई मैले फोन गरिदिइसकेँ अघि नै, तेरो छोरो 1 घन्टामा पैसा लिएर आउँछ भनेर मेरो बाउलाई।
अब एउटा कुरो, तपाईँहरू न्यायालयमा जानुभयो होइन, प्रशासनमा जानुभयो, तपाईँको केस छ, अब यो कति दिनमा टुङ्गो लाग्छ के भनेको छ?
हजुर हजुर, त्यो त केही भन्नुभएको छैन अहिले, हात्ती हात्ती आयो फुस्सा भयो।
केही भएको छैन?
अह
होइन, प्रहरीले के भन्नुभएको छ भने 24 दिनसम्म हाम्रो यहाँभित्र राख्ने के अरे राख्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, हामीले काम गरेकै छौँ होइन।
हजुर।
24 दिनपछि यो फाइल माथि अदालतमा जान्छ, अदालतले तपाईँहरूको काम गर्छ, अब के गर्नुपर्छ तपाईँहरूले न्याय पाउँछ भनेर त भन्नुभएको छ।
भनेपछि तपाईँहरूको भाइको हत्यारालाई कारवाही हुनु पर्यो र न्याय
हजुर,
कारबाही हुनु पर्यो।
पाउनु पर्यो भनेर माग
हाम्रो भनाइ त्यति।